लोकप्रिय टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म कार्यक्रम प्रस्तुता पुनमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, साथै नमस्कार। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको थियौँ भने आज हामीसँग एकदमै फरक माहौल छ, एकदमै हामी रमाइलो गर्नेवाला छौँ, किनभने आज हामीसँग एकजना मात्र कलाकार हुनुहुन्न, तर आज चारजना कलाकार हामीसँग हुनुहुन्छ र उहाँहरू चाहिँ तपाईँ हामीले नै अति नै रुचाएको नेपाली टेलिसिरियल भुन्टीका कलाकार हुनुहुन्छ र उहाँहरूको नाम मैले यो समयमा बताउनु पर्दाखेरि हामीसँग हुनुहुन्छ आदरणीय कलाकार गीता थापाज्यू, त्यस्तै गरिकन आदरणीय कलाकार लोकनाथ आचार्यज्यू, त्यस्तै गरिकन कलाकार बुद्धि श्रेष्ठज्यू हुनुहुन्छ भने कलाकार सृष्टि उग्रकोटीज्यू पनि हामीसँग हुनुहुन्छ र म ढिला नगरिकन उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागत छ।
हस्, धन्यवाद।
नमस्ते।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुर
अनि यो लोकप्रिय टिभी हेरेर बस्नुभएका भगवान रूपी दर्शकहरूलाई पनि नमस्कार।
सबैलाई नमस्कार।
मनैदेखि मन नमन छ।
हजुर र आरामै हुनुहुन्छ हजुरहरू सबैजना?
हामी एकदम ठिक छौँ।
एकदमै आराम छ।
हजुर, एकदमै यो बहुमूल्य समय आज हामीलाई हजुरहरूले समग्रमा दिनुभएको छ, एकदम हृदयदेखि आभार छु। म पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भुन्टीको परिवार आज हामीसँग हुनुहुन्छ, दुईजना व्यक्ति मिसिङ हुनुहुन्छ है आज, दुईजना व्यक्ति।
त्यही चाहिँ अलिकति नराम्रो छ, नरमाइलो पनि भयो।
त्यो भुन्टी त नआएकै राम्रो।
होइन,
आफ्नो छोरो चाहिँ आइदिए भए हुन्थ्यो।
एकदम सम्झिरहेछौँ हामीले।
एकदमै एकदमै।
छोरो त आयो त, एउटा छोरो।
त्यो भएर हुँदैन।
जेठो छोरो पनि आएको भए अझै राम्रो हुन्थ्यो।
जेठो छोरो कमाउने जुन कमाउने छोरो नआएर ए डुकुलन्ठङ छोरो आएर हुन्छ।
तपाईँ खालि भाँडे भाँडे गर्नुहुन्छ त, अनि बाहिर भाउजूले
लु भएन दाइ भाउजू, यहाँसम्म पनि झगडा नगर्नु के।
त्यसरी कमाउने भनेर छोराहरूलाई विभेद गर्न पाइँदैन। उसले पनि कमाउँछ नि हौ एक दिन, भन्नुपर्छ, कमाइरहेछ त,
हो को तिम्रो प्यारो छोराले।
आमा त्यही भएर बिचमा प्याच्च बोल्ने बानी गर्नु हुँदैन के।
जति सक्दो कमाएकै छ उसले।
ल ठिकै छ, एकदमै धेरै धन्यवाद। अब एकदम घरको कुराहरू अब यहाँ पनि लिएर आउनु भएको छ होइन, मलाई यो सुरुवात देखिसकेपछि नै।
माफ गर्नुहोस् है दर्शकहरू।
मेरो आमा नै यस्तै हुनुहुन्छ क्या, छुच्ची पनि यतिसम्मको छुच्ची नहुनु, कति सम्झाउनु क्या।
ए हजुर, र हामी उहाँहरू दुईजनालाई एकदमै मिस गरिरहेको छौँ, सम्झिरहेको छौँ
एकदमै एकदमै हामीले
एकदमै मिस
र
गरिरहेको छौँ।
गरिरहेछौँ है।
सँगसँगै अब हजुर सबैजना यहाँ हुनुहुन्छ भनेपछि अब हाम्रो सेटमा के भइरहेको होला त त्यसो भए?
त्यहाँ त रमाइलो भइरह होला। अब भाउजू
रमाइलो पनि भइरहेको होला, दुःख पीडा पनि छ।
हजुर
त्यहाँ हेर्दा चाहिँ अहिले चाहिँ सेटमा एकदम दुःख पीडा छ, मैले जानेको चाहिँ।
हजुर, दुःख पीडा भइरहेको छ होइन। र अब अलिकति क्यारेक्टरबाट बाहिर निस्केर कुरा गर्नुपर्दा पहिलोचोटि तपाईँहरू यसरी भेट भएर एउटै परिवारको होइन अब भूमिका निर्वाह गर्दाखेरि अब पहिलोचोटि नै भेट भयो होला सायद हजुरहरूको एकअर्कासँग सेटमा नै भेट भएको होला मलाई जहाँसम्म लाग्छ। कसरी?
होइन, मेरो चाहिँ विनोद सरसँग चाहिँ पहिल्यैदेखि भेटघाट भएको हो।
हजुर हजुर।
विनोद सरले परिवर्तन नेपालमा मलाई अभिनय पनि सिकाउनु भएको, अभिनयको पनि मेरो गुरु हो उहाँ।
ए हजुर
अनि त्यहीँदेखि चिनजान भएको हो।
हजुर
अब हाम्रो बुद्धि भाइसँग चाहिँ अब यही सेटमै हो, गीता बहिनीसँग पनि सेटमै हो, उहाँसँग पनि सेटमै हो, छोरीसँग
हजुर
मेरो झन् सबैजनासँग फर्स्ट टाइम।
पनि।
मेरो चाहिँ हाम्रो आशासँग बाहेक सबैसँग नयाँ नै हो।
हजुर हजुर।
म चाहिँ सबैसँग यही सेटमै भेट भएको।
ए हजुर हजुर
आशासँग चाहिँ पहिलो पनि काम गरिसकेँ। आशा सागर सरसँग चाहिँ
हजुर। ए ए
मैले अर्को भिडियोमा पनि भनेको छु, 2 वर्ष अगाडि 2 सिन गरेको थिएँ भनेर होइन।
हजुर
अनि पछि आशाले बोलाउनु भएन।
मेरो पनि दुई सिन चाहिँ अगाडि नै भएको हो, आशा बहिनी सागर सरसँग चाहिँ
अनि
ए हजुर हजुर।
पहिले।
सबैजनाको नयाँ भएपछि म के पुरानो, म त बिर्सिसकेको छु साँच्चै भन्ने हो भने होइन। म त पहिल्यैदेखि नै हामी एउटै सँगसँगै चिनजान भएको मान्छे जस्तो लाग्थ्यो त हौ। तपाईँहरूले भनेपछि अहिले याद आएको थियो। म त हामी त नयाँ पो रहेछ त,
भनेपछि त्यहाँसम्म तपाईँहरू डुब्नु भएको छ होइन, त्यस्तो नजिक भइसक्नु भएको छ।
म त डुबिसकेको रहेछु यहाँ।
कस्तो लागेको थियो त्यो पहिलोचोटि तपाईँहरूले आफ्नो क्यारेक्टरहरू निभाउँदै गर्दाखेरि एकअर्काप्रतिको अनुभवहरू पनि सुनाउनुहोस् न हाम्रो दर्शकवृन्दहरूलाई।
बुवाकोबाट जाउँ न त, अब पालै पालो जाउँ।
होइन, यो नितान्त फरक क्यारेक्टर थियो हाम्रो लागि। योभन्दा अगाडि यस्तो क्यारेक्टर गरेको थिएन। यसमा एउटा समाजमा घटेका विभिन्न घटनाहरूलाई समसामयिक रूपमा एउटा यसरी क्यारेक्टरमा डुबेर आफूले देखाउनु पर्दाखेरि त अब एक खालको आनन्द पनि अनि मजा पनि यस्तो पनि हुँदो रहेछ भनेर हामीलाई अनुभूति भएको थियो। अब क्यारेक्टरमा त म त अब आशा बहिनीले पनि दुई तिनचोटि मलाई भन्नुभयो, तपाईँ किन रुनुभएको, किन रुनुभएको भनेर। म आफै त्यस्तो भावविह्वल भएँ, त्यसरी भयो।
हजुर
यो एकदमै अविस्मरणीय रमाइलो हो यो। यसमा हामी जोडिएर यसरी एउटा पारिवारिक एउटै परिवारको भएर काम गर्न पाउँदाखेरि त यो खुसीको सीमा छैन।
हजुर। वाह।
अनि फेरि हाम्रो आत्मीयता पनि उत्तिकै छ, हामी एकअर्कालाई एकदमै धेरै सम्मान गर्छौँ।
हजुर, हजुर।
मैले बुवाको कुरा ब्रेक गरेँ होइन, हजुरले भने जस्तो, जस्तो हामी यहाँ काम गर्दै गर्दाखेरि चाहिँ मैले चाहिँ के फिल गरेँ भने, जस्तो हो धेरै फिल्महरू पनि हेऱ्यौँ हामीले, धेरै सिरियलहरू पनि हेऱ्यौँ होइन, विभिन्न क्यारेक्टरहरू हुन्थ्यो, तर यो भुन्टी सिरियलमा जुन क्यारेक्टरमा डुबेर हामीले काम गर्दै गर्दाखेरि जस्तो आमाको क्यारेक्टर म आफै छक पर्थेँ होइन, यस्तो सासु पनि हुन्छ र गाउँघर, हुन त गाउँघरमा यता कता देखिन्थ्यो, तर यो सेटमा हामीले काम गर्दै गर्दाखेरि उहाँको अभिनय हेर्दाखेरि होइन, जस्तो उहाँले गर्नुभएको व्यवहार देख्दाखेरि हैट यस्तो नि सासु हुन्छ त भन्ने त लाग्थ्यो।
हो। हजुर।
त्यो निर्दयपन देख्दाखेरि अस्तिको हप्ताको त मलाई आँखा पनि रसायो हेर्दै गर्दाखेरि।
त्यस्तो चाहिँ भएको
बुझ्छु यो फिल्म हो, क्यारेक्टर गर्नुभएको हो, अब बहिनीलाई पनि अब गीता बहिनीसँग पनि अब थाहा छ नि त, तर उहाँले यस्तो खतरा गरिदिनुहुन्छ कि त्यो चाहिँ साँच्चै यसरी भेट हुँदा चाहिँ त्यस्तो गर्नुहुन्छ र भन्ने नि लाग्छ।
दमदार
तर साह्रै एकदमै त्यो चाहिँ जीवन्त अभिनय गर्नुभएको छ। यसमा त मैले उहाँलाई अभिनय गर्ने त्यो हामी सुटिङको टाइममा पनि उहाँ मैले भनिरहेको थिएँ, तपाईँले साह्रै राम्रो गर्नुभएको छ है क्यारेक्टर चाहिँ साह्रै।
हजुर। हजुर।
भन्नुभएको थियो।
यो यस्तो हो नि, यो सबैको त्यस्तो भएर न 40-50 लाखले हप्ता दिनमा हेर्छन्, त्यो त हामी सबैको हो।
एकदम।
त्यसमा पनि उहाँको आक्रामक बुहारीप्रतिको धारणाले चाहिँ अझै मान्छेलाई चाहिँ अब चाहिँ के हुन्छ, अब चाहिँ के हुन्छ भन्ने खालको क्युरियोसिटी जागिरह्यो।
हजुर, एकदमै हो।
त्यस्तो
त्यो प्रकारको त्यो दमदारपना त हामीले पनि महसुस गरिरहेको छ। तपाईँहरू दुईजनाको पनि सुनौँ।
मलाई चाहिँ कस्तो भयो भने सुरुमा चाहिँ म अब विनोद भाइको त म मम्मी बन्न पर्ने होइन, उहाँहरूकोसम्म त सुहाउँथ्यो कि अब विनोद भाइ त जम्मा 2 वर्ष कान्छो रहेछ मभन्दा होइन।
उमेरै खुलाइदिनु
उमेर खुलाइदिएँ, अब मेरो उमेर खुला छैन नि त, त्यसमा 2 वर्ष कान्छो भनेको छु त।
अँ,
त्यस्तो रहेछ। अब आशा बहिनीले के भन्नुभयो भने सिरियल अब खस्किने भयो दिदी, के गर्ने होला, सासूको कारणले सिरियल बिग्रेला जस्तो छ, तरुनी देखियो, के गर्ने होला, तरुनी देखियो भन्नुभयो।
अँ,
म त मन ढुक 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 भयो, भगवान् मेरो कारणले सिरियल बिग्रिने भयो, अब के गर्ने होला त भनेर त्यहाँबाट व्हाइटनर स्वाइटनर लगाएर त्यो टाउकोमा फेटासेटा बाँधेर होइन बुढी
अँ, अँ।
बुढी
देखाइयो।
जबरजस्ती होइन?
जबरजस्ती बुढी देखाइयो।
अँ, हो।
बुढी त यसै पनि छु है, अब योभन्दा नि हुनुपर्ने बुढी चाहिने रहेछ। बुढी देखाइयो नभन्दै अब त्यो बेला चाहिँ मलाई अलिकति चित्त अब के हुन्छ होला जस्तो लागेको थियो होइन, खुल्दुल लागेको थियो। मनमा नै भन्थेँ पनि म अब यो राम्रो भइदियो हुन्थ्यो, यो मेरो कारणले सिरियल बिग्रियो भने त मलाई निकाल्छन्, मलाई पिर चाहिँ त्यही हो फेरि त्यतिखेर चाहिँ।
त्यो पिर त सबैलाई पनि हो।
अरूको होइन हो।
अरू सिरियल चलोस् नचलोस्, अहिले सिरियल चल्छ कि चल्दैन पिर, त्यही त।
हाम्रो कुरा पनि भयो नि, हामी राम्रो गरौँ है, हामीले राम्रो गऱ्यौँ भने हामी यहाँ टिक्छौँ भन्ने कुरा त एकअर्कामा हाम्रो कुरो पनि भइरहन्थ्यो।
मलाई पिर चाहिँ अब मलाई हो भएन भने अब मलाई निकाल्छन् भइरहन्थ्यो। अनि अब सिरियल राम्रो भएन भने मलाई निकाल्छन्, अब यसो भनेको छ भन्ने मेरो मनमा नै प्रार्थना पनि भइरहेको थियो क्या।
अँ, अँ,
नभन्दै भगवान्को कृपाले भगवान् रूपी दर्शकवृन्दहरूले मन पराइदिनु भयो र सिरियल पनि पहिलाभन्दा धेरै राम्रो भयो होइन।
अँ, हजुर, हजुर, एकदमै।
पहिला म इन्ट्री भएर राम्रो भएको भन्न मैले खोजेको होइन, तर पनि त्यो बिहा गरिकन भुन्टीको बिहा गरिकन चाहिँ सिरियल अलि अझै अझै राम्रो भयो क्या, मलाई एकदमै खुसी छु।
अँ, हो, अझै अझै राम्रो भयो हो, एकदमै।
त्यही हो मेरो अनुभव चाहिँ।
हजुर।
अब मेरो त्यही हो, सुरुमा त डर लागिरहेको थियो, यस्तो सबैजना राम्रो राम्रो सिरियल गर्नुभएको आर्टिस्टहरू हुनुहुन्छ, म त्यहाँ गएर कसरी गरौँला भन्ने डर लागिरहेको थियो। तर आमासँग, दाईहरूसँग, सबैसँग भेटेर मलाई यति धेरै सहज भयो कि त्यो कुरै नगरौँ कि।
अँ, हजुर।
अनि त्यो म उहाँहरूलाई फर्स्ट टाइम भेटिरहेको छु, फर्स्ट टाइम उहाँहरूसँग काम गरिरहेको छु जस्तो त्यो फिलै हुन पाएन क्या मलाई।
अँ।
अनि जस्तै अब मैले सिरियलमा पनि छुच्चीको रोल गरेँ पनि, भाउजूलाई सताएँ पनि, उस गरेँ पनि, आफैले सताइरहेको छु, त्यो मेरो सिन खिचेर दिदीको सिन खिच्ने बेलामा क्या दिदी रुनुभएको देखेर पछाडि बसेर रुने, आमा पनि रुनुहुन्थ्यो, आमा पनि
अँ,
हो हो
रुनुभएको थियो नि, म पनि रोइरहेको हुन्थेँ क्या, कस्तो चित्त दुख्थ्यो क्या।
अँ,
अनि त्यो सिरियल एकदम धेरै रमाइलो पनि हुन्थ्यो।
त्यस्तो धेरै गाह्रो अप्ठ्यारो केही पनि परेन मलाई चाहिँ।
हजुर।
हजुर
र एकअर्काको कामहरू हेरेर होइन, एकअर्कालाई उत्साह दिने कामहरू सुरु सुरुमा कतिको भयो? सुरु सुरुमा, पछि त अब तपाईँहरू परिवार जस्तै नै हुनुभएको छ।
होइन, म चाहिँ यो कुरा चाहिँ म बोल्न चाहन्छु। मलाई चाहिँ वास्तवमा भन्नुपर्दा अब खुलाउनु मिल्थ्यो कि मिल्दैन थियो, उनले अन्तमा ऊ एउटा डान्सर हो है, उसले अरू ठाउँमा सिरियल गरेको पनि छैन
हो, एकदमै हामीलाई थाहा छ।
छैन।
हो हो हो।
र यसले फर्स्ट टाइम गरेको मान्छेले यसले जतिको राम्रो चाहिँ म चाहिँ उसको एकदमै ठुलो फ्यान हो।
हो।
हजुर, त्यो
म पनि ठुलो फ्यान।
हो
तपाईँहरूले नै गर्दा हो
एउटा घटना छ,
एकदम के।
जति पनि।
ऊ होइन, हामी सँगै गाडीमा जाँदै गर्दाखेरि सुटिङको बेलामा हामी पहिलोचोटि जाँदै गर्दाखेरि मेरो त त्योभन्दा अगाडि नै सिन भइसकेको थियो। बिहेको सिनमा त म गोदावरीमा थिएँ, ऊ थिएन।
हो हो हो।
अनि यहाँबाट हामी माइक्रोमा जाँदै गर्दाखेरि भेट भयो, दादा मैले त अहिलेसम्म एउटा उसमा पनि यस्तो एक्टिङ गरेको छैन, डायलग बोलेकै छैन, के गर्ने होला, कसरी गर्ने होला? अब म चाहिँ कति नै जान्ने पल्टेर, ए नानी केही पनि हुँदैन, गर्नुपर्छ, ए त्यहाँ सबैजना हाम्रै फ्यामिलीभित्रको मान्छे हो, म त अस्ति गोदावरीमा नि सुटिङ गरेर आइसकेँ, म त त्यहाँ नि डायलग बोले हो, सबैजना राम्रो हुनुहुन्छ, सपोर्ट हुन्छ, बोल्न सकिन्छ भनेर
तर
अनि हजुरले
फुर्ती लगाएर गएको म उसलाई होइन, नानी यस्तो हो भन्दै
सुन्नु न, मैले कुरा काटेँ, फुर्ती फुर्ती उसले लगाए होइन, डाइलेक्टमा उसलाई कमजोर चाहिँ ऊ हो, ऊ चाहिँ फेरि पर्फेक्ट हो।
सहज मलाई भयो
मैले त्यही भन्न खोजेको क्या। लास्टमा सेटमा पुग्यो, सेटमा पुगेर होइन अब उसको नि रोल आयो, हाम्रो मेरोभन्दा अगाडि उसको टेक लिएको हो।
हो,
अब उसको एक्टिङ हेरेर बसेँ, ऊ भट्टाभट डायलग बोल्छ होइन, अनि त्यसपछि ओके ओके पास हुँदैन। अब मेरो पाला आयो अनि गएँ, आफ्नै पो खुट्टा काम्छ त गएको थियो। अनि मैले झट्ट उसको अनुहारमा हेरेँ कि, उसको अनुहारमा हेरेँ, मैले बाटोमा यिनलाई यस्तो भनेर लिएर आएको होइन, म के भइरहेछ भन्ने भएको थियो क्या।
एउटा कुरा
अनि पछि मैले उसलाई कुरा पनि गरेँ, हेर मैले तिमीलाई त्यसो भनेर सम्झाएर लिएर आएको, तिमीले भट्टाभट भन्यो, म चाहिँ उल्टो हेरेर त यस्तो भयो भनेको, के भयो त दादा, के भयो भयो अब त्यस्तै भयो भन्ने।
डायलग चाहिँ हामी सबैभन्दा पनि बहिनीले चाहिँ टेक नखाएको, एकदम अब नखाएको भन्ने होइन, एक दुई टेक त त्यस्तो त हुन्छ, तर साह्रै राम्रो जहिल्यै पनि,
ए
होइन, उसको एउटा के हो होइन दाइ, त्यो अब मैले 10 वर्ष काम गरेको, अब हजुरले 20औँ 25औँ वर्ष काम गरेको र बुद्धिले 10-12 वर्ष काम
जहिल्यै पनि।
छैन मैले
गरेको बाहेकमा यसले एकचोटिमा यसले चाहिँ एकदमै राम्रो काम गरेको। यसमा चाहिँ म
ए
साह्रै साह्रै राम्रो।
असाध्यै गर्व गर्छु कि मैले उनलाई भन्थेँ पनि, आशालाई पनि भन्थेँ।
फेरि भाग्यमानी पनि हो यस्तो सिरियलमा खेल्न पाउनु।
त्यही त, अँ त नि,
एकदमै।
एकदमै, यो त ठुलो मौका हो।
पहिलोचोटि नै यस्तो अपर्च्युनिटी पाउनु भनेको धेरै राम्रो पनि कुरा हो नि।
त्यति बेला अब हजुरहरूले पनि यस्तो सपोर्ट नगर्नु भएको भए, मेरो लागि मेरो अगाडि अलिकति ठुलो पल्टेर सिनियर पल्टेर बसिदिनु भएको भए म सक्थेन पनि होला। यति धेरै कम्फर्टेबल फिल गराइदिनु भएको छ कि म उहाँहरू कुनै पनि मैले यहाँ नाटक गरिरहेको छैन, मतलब आफ्नै आमासँग आफ्नै दाइसँग बोलिरहेको छु जस्तो फिल गराइदिनु भयो। जस्तै पनि दाइले भन्नुभयो गाडीमा यस्तो हुन्छ नानी, सायद दाइले त्यहाँ त्यति नभन्नुभएको भएदेखि मैले सक्थेन पनि होला। त्यहाँ अब दाइले टेक खाएर मैले टेक नखाइ गरेँ भन्नुभयो नि, जस्तै अब दाइको पनि ठुलो हात छ, उहाँहरूले नै सपोर्ट नगर्नु भएको भएदेखि यति ठुलो कलाकारहरूसँग मैले कसरी गर्न सक्थेँ।
फेरि हाम्रो विनोद भाइ पनि धेरै पुरानो कलाकार
हो।
एकदमै दादा झन्
भए पनि एकदम सरल कलाकार के, एकदमै राम्रो मान्छे, एकदमै।
साह्रै साह्रै उहाँ पनि त्यो म ठुलो हुँ, म धेरै सिरियल खेलेको, म त यस्तो उस्तो कहिल्यै नभन्ने, साह्रै त्यति मान्छे त के भन्नु
कहिले होइन, एकदमै सरल मान्छे। हाम्रो
दाइ
अब।
त फ्यामिली नै अर्कै प्रकारको फ्यामिली हो क्या,
त्यही हो क्या।
हामीलाई त बाहिरतिरको मान्छेहरूले नि रियलको हो कि रिलको हो भन्दा नि रियलकै हो भन्न मन लाग्छ कि, कति
अर्कै प्रकारको।
म
हजुर,
ठाउँमा भन्छौँ पनि तर रियलकै।
त भन्छु, म पनि भन्छु, ऊ र म टिकटक लाइभ भइसकेको थियो, अनि मैले बुइनी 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 भनेर उसलाई भन्थेँ होइन।
कस्तो राम्रो।
अनि त्यसपछि तपाईँहरू एउटै दाजुबहिनी हो?
हजुर।
हो। आमासँग पनि त्यही भन्ने हो।
आमा छोरा त उसलाई नि सोधिरहेको हुन्छ, मलाई नि सोधिरहेको हुन्छ, लाइभतिर बस्दाखेरि आमा छोरा हो, एउटै हो, एउटै हो।
अनि प्रोग्रामतिर जाँदाखेरि हामी आमा छोरै जान्थ्यौँ कि है, कति ठाउँमा प्रोग्रामहरू गयो त्यहाँ पनि त्यस्तै हो क्या। अनि फोटो खिच्न आउँदा नि आउनु न छुच्ची सासु, छुच्ची सासूको ज्ञानी देवर
हजुर। हजुर।
छुच्ची सासु र ज्ञानी दियर भन्ने।
भन्छ।
अनि यस्तो राम्रो मान्छेले यस्तो रोल नखेल्नु क्या, के खेलेको यस्तो, यस्तो राम्रो हुनुहुँदो रहेछ, यस्तो रोल नि खेल्ने हो भन्ने, त्यस्तो भन्ने।
र जो सिरियलले एउटा रिलमै भए पनि परिवार चाहिँ उत्पन्न गराएको छ, जो चाहिँ वास्तवमा पनि एउटा परिवारभन्दा कम छैन होइन।
हजुर।
गजबको परिवार।
यहाँहरूले आफूले आफूलाई त्यसरी लिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले महसुस गऱ्यौँ र आज उहाँहरूलाई एकदमै नजिकबाट हामीले सुन्ने र देख्ने महसुस गरिरहेको छौँ।
हजुर।
यस श्रृङ्खला मार्फत अझै कुराकानीहरू हामी गर्दै जानेछौँ। रमाइला कुराहरू गरौँ, रमाइला क्षणहरू तपाईँहरूले आपसमा काम गर्दै गर्दा, एक्टिङ गर्दै गर्दा एकदमै रमाइलो भएको क्षण, बिर्सिनै नसक्ने क्षणहरू के के छन् तपाईँहरूको आफ्नो आफ्नो सम्झिनुहोस् र यो समयमा हामीलाई पनि सुनाउनुहोस्, हामी पनि एकदम रमाइलो गर्न चाहन्छौँ।
मेरो चाहिँ बिर्सिनै नसक्ने क्षण चाहिँ यहाँ चाहिँ कहीँ पनि भएको छैन त्यस्तो अन्त त।
हजुर।
यहाँ चाहिँ बिर्सिनै नसक्ने क्षण यो भुन्टी सिरियलमा चाहिँ भुन्टीको बिहा गरेर ल्याएको थिएँ होइन। अनि बिहा गरेर ल्याएपछि अब छोराबुहारीलाई एउटा कोठामा सुताइयो, त्यहाँ नाचगान भयो, दुनियाँ भयो, राति भयो, भएपछि अब त्यो एउटा कोठामा सुताइयो होइन, खानासाना खाएर। अनि हामी बुढाबुढी एउटा कोठामा सुत्यौँ। अब उनीहरू आफ्नो छोराछोरी बिहा नभएका आफ्नो आफ्नो कोठामा सुत्न गए।
यो चाहिँ सिरियलको कुरा।
सिरियलको कुरा, सिरियलको कुरा गए।
सिरियलको कुरा।
गएपछि अब भुन्टी त अब एकदम अनुशासित सोबरकी, अनि आमाले सिकाएर पठाएर चाहिँ बिहानै उठेर नन्दालाई चिया दिनु, देवरलाई, बुढोलाई, सासू ससुरलाई चिया दिनुपर्छ है, बिहानै उठेर घर कसरी गर्नुपर्छ भनेर सिकाएको रहेछ। अब उसले त 4 बजे उठेर चिया दिन जान्छु, अब म कुचो लाउन जान्छु भनेर उठ्या रहेछन्। उनीहरूको वास्तवमा त्यस्तो रहेछ कहानी उनीहरूको चाहिँ।
हजुर हजुर।
अनि नसुत, नउठा नउठा, सुत सुत, उठ्ने बेला भएको छैन, 6 बजे उठे हुन्छ भनेर बुढोले भनेको रहेछ। अनि गान्द्राङ गुन्द्रुङ गरे, गान्द्राङ गुन्द्रुङ गरे, आवाज सुनियो।
गानगान गुनगुन गरेको हामीले सुन्यौँ।
अनि त्यहाँबाट बुढोलाई उठाए, ए बुढा छोराबुढी त झगडा गरे क्या हो कि गान्द्राङ गुन्द्रुङ गर्छन्, उठ उठ जाउँ भनेर हामी अब सुतेकै गेटमा उठेर गयौँ। बुढाबुढी यसो चियाको त बुढाबुढी त सुनसानै भइसकेका रहेछन्। ए त्यत्तिकै उ गरेर छन् क्यारे, गफ गरेर छन्, हामीले डिस्टर्ब पो गऱ्यौँ, ल जाउँ हिँड भनेर
दैलामा गएर कान थापेर यसरी सुन्नुहुन्छ है बुढाबुढीले।
कान थापेर सुन्यौँ।
अनि अब बिहानै उठ्छु भन्दाखेरि 4 बजी उठ्छु भन्दाखेरि अनि अब छोराले चाहिँ अहिले उठ्नु पर्दैन, अब भरेतिर अब उठ्दा पनि हुन्छ भनेर सम्झाएको रहेछ।
भने रहेछ।
हामीलाई चाहिँ बा झगडा गरे के भनेर बुढी मान्छेले पनि उठाएपछि म पनि कुदेँ नि पछि पछि।
कुदे गन्जी बुढा गन्जी लाएर कुदे भरे यसो कान थापेर सुने त अब हेर हामीलाई नै लाज भयो। अब भर्खरको छोराबुहारी हेर्नु, भर्खर आज रात बिहा गरेर ल्याएको छोराबुहारी हामीले त्यस्तो डिस्टर्ब गर्नुहुन्थ्यो त।
हुँदैन थियो, हुँदैन थियो बिल्कुल।
अनि त्यो भएर हामी लाज भएर हिँड्यौँ।
अब नआउनु है अर्को पटक।
उहाँको पालि चाहिँ।
ल ल आउँदिनँ।
आयो।
अलिक बिस्तारै सल्लाह गर्नु गऱ्यो भने फेरि त्यस्तो गरेर हल्ला गर्ने गरेर सल्लाह चाहिँ नगर्नु क्या।
त्यो त सिकिहाल्यो नि त, तपाईँले त्यति भनिहाल्नुभयो होइन। यस्तो छ, एकदमै रमाइलो भएको
हजुर हजुर
रमाइलो भएको थियो त्यो क्षण चाहिँ म जहिले पनि सम्झिन्छु क्या,
थियो।
हजुर। सुटिङ गर्दा पनि रमाइलो भयो होला।
जहिले। सुटिङ गर्न
जस्तो अरू मैले भने अरू कुरा त के पनि होइन, हामी सुटिङ गर्दाखेरि बुवा आमा बहिनी दाई भाउजू जस्तो अब हाम्रो सुटिङ हुने बेलामा त हाम्रै परिवारको मात्रै त हुन्थ्यो नि होइन। त्यसपछि त्यो खाना खाने सिनहरू गर्दाखेरि किचनमा के त्यो बिहे गरेर भर्खर भर्खर लिएर आउँदाखेरि किचनमा जब त्यति बेला आमाले भर्खर भर्खर हेला गर्न स्टार्ट भएको थियो क्या, अनि त्यो सिनहरू गर्ने बेला पनि धेरै रमाइलो भएको थियो क्या हुन चाहिँ होइन।
है।
आमाले पनि त्यति बेला सुरुमै चाहिँ गाली गर्नलाई कसरी गर्ने कसरी गर्ने जस्तो टाइपको गरिरहनु भएको थियो होइन। ए यस्तो त गरेँ यस्तो गर्नुपर्ने रहेछ भन्ने टाइपको कुरा नि गर्दै हुनुहुन्थ्यो क्या। अनि क्यारेक्टर हो, अब हाम्रो आशा म्यामको फेरि त्यही त हो नि होइन। अब उहाँ आफैलाई हेला गर्नु छ, अब त्योभन्दा खत्रै हेला गरेर देखाउनु पऱ्यो, जति सक्दो दिनु पऱ्यो दिदी भनेर भन्दै भइसिन्थ्यो।
अँ त नि। अँ अँ
अनि आमाले त्यही अनुसारको दिनुभयो। अनि पछि त्यो खाना खाने सिनमा पनि के त अनि त्यो खाना भाउजूलाई नदिने, हामी खाना खाएर हिँड्यौँ, त्यो भाँडा मात्रै माझ्न लगाउने अनि छोरीको सपोर्ट गर्ने होइन।
अँ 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 भाँडा मात्रै मजाउन नलाउने।
त्यस्तो सिनहरूमा पनि हामीले त्यो जति त्यो क्यारेक्टरमा डुबेर काम गरेको थियो, तर बाहिर धेरै रमाइलो हुन्थ्यो कि है।
एकदमै रमाइलो हुन्थ्यो। हामी त्यो बेलामा अझ उखु भाँचेर खाने है। बाबा विनोद भाइलाई कस्तो मनपर्ने उखु। विनोद भाइ यो भिडियो हेर्नुभयो भने उखु मैले तपाईँलाई अहिले पनि भेडाले उखु ल्याउनुहुन्छ, म तपाईँलाई सम्झिन्छु है विनोद भाइ आउनु, फ्रिजभरि छ अहिले पनि भेडाले उखु ल्याएर राखेको छ भने।
विनोद दाई त मेरो आदर्शको पात्र नै भन्छु मैले
अँ
हजुर।
अस्ति एउटा स्ट्याटस पनि पोस्ट गरेको थिएँ, विनोद दाई मेरो आदर्शको पात्र हुनुहुन्छ।
उखु।
किनभने मैले अभिनय यो मैले भने नि, मैले जस्तो गीतहरूको लागि यताउतिको लागि कलाकार बन्छु भनेर पहिलेदेखि स्टार्टिङ पोइन्टदेखि प्लानिङ त गरेको हो, तर सक्सेस भएको थिएन। त्यसपछि जब विनोद दाईसँग भेट भयो, पहिलो सिनै मेरो विनोद दाईसँग हो नि सिरियलमा, त्यो सौता सिरियल भन्ने छ एउटा होइन।
हजुर।
सौता सिरियलमा चाहिँ विनोद दाईसँग विनोद दाईकै भाइ भएर अभिनय गर्ने मौका पाएको क्या मैले।
ए हजुर
अनि मैले नगर्ने म गर्दिनँ भनेकै हो मैले त्यति बेला।
हजुर।
अनि विनोद दाईले के भन्नुभयो भने एकचोटि प्रयास गर्नुहोस् होइन, भयो भने त्यसलाई कन्टिन्यू गरौँला, नभयो भने भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँको वचन हार्न सकिनँ मैले। कस्तो भने उहाँ त्यो सौता सिरियल डाइरेक्टर साहबले पनि भन्नुभएको, मलाई दुई तिनचोटि रिक्वेस्ट गर्नुभएको, मैले नाइ म्याम म नगर्ने, म कलाकार बन्दिनँ भनेर मैले छोडिसकेँ भनेको थिएँ।
हजुर।
त्यस पछाडि विनोद दाईले रिक्वेस्ट गर्नुभयो, गर एकचोटि गरिहेर्नु ल भन्नुभयो। दाईसँगै थियो सिन। फेरि म कस्तो भएको भने यत्रो आर्टिस्ट विनोद दाईको त मैले सानो स्कुल पढ्ने बेला म्युजिक भिडियो हेरेको है, अनि थोरै भए पुगिसरीमा ग्रिसको के के हो समथिङ थोरै भए पुग्छ मैले हेरेको थिएँ दाईको। त्यति बेलादेखिको आर्टिस्टसँग म काम गर्दैछु भनेर एकचोटि त म एकदम नर्भसै भएछु क्या। अनि दाइले भन्नुभयो नर्भस हुनु पर्दैन, दाजुभाइ हो नि हामी, ए के भनेर धाप मार्नु भयो होइन। त्यसपछि अलिकति इनर्जी आयो, ल दाइ गरौँ त्यसो भए भनेर पहिलो टेकै ओके भन्नुभयो। ओके भयो, म कलाकार भएँ यसरी दिएको कि मैले होइन। अनि दाइले भन्नु एकदम राम्रो छ, ल जाउँ अब भन्नुभयो। त्यसपछि त कन्टिन्यू सिन राखिदिनु भयो मलाई।
ए।
होइन, विनोद यस्तो हुन्थ्यो, मलाई चाहिँ कस्तो हुन्थ्यो भने मलाई अरूसँग गर्दा भन्दा पनि छोरीसँगै गर्दा, उहाँसँगै गर्दा भन्दा पनि, बासँग गर्दा भन्दा पनि होइन, विनोद भाइसँग र आशा बहिनीसँग गर्दा चाहिँ मलाई खोइ के को ऊर्जा आउँथ्यो पनि थाहै छैन। त्यत्तिकै यस्तो ट्याक्की ट्याक मिल्ने क्या, यस्तो राम्रो के।
मलाई पनि त्यस्तै हुने, सेम सेम।
अब उहाँहरूले एकदम त्यो मोटिभेट गर्ने उनै एकदम अर्कै खालको क्या, त्यस्तो भएको भएर होला कि।
हजुर। ए, कहिलेकाहीँ साँच्चै नै रोएको सिन गर्दा गर्दै साँच्चीकै रोएको जस्तो, एकदम हाँस्दा हाँस्दै साँच्चीकै नै एकदम भित्रदेखि निस्किएको जस्तो, त्यस्तो डुबेको याद छ तपाईँहरूले आफूले गर्नुभएको क्यारेक्टरहरूमा?
मेरो त धेरै छ, मेरो त धेरै छ।
सुनाउनुहोस् न।
मै मात्रै बोल्छु कि क्या मेरो त धेरै छ।
तपाईँ नै हुन्छ अरे बुहारीलाई हेला गर्ने। अनि तर यही कुरा मैले बिचमा काटेँ होइन, त्यो म चाहिँ प्रायः जसो सेटमा पनि मेरो आफ्नो सिन नभएर अरूको सिन, आमाको सिन, बहिनीको, अब दाइ भाउजूहरूको मात्रै सिन हुँदाखेरि म ठ्याक्क क्यामेराको छेउमा गएर बस्दिनँ होइन, यसो हेर्थेँ कसरी एक्टिङ गर्नुहुँदो रहेछ भनेर हेर्दै गर्दाखेरि मलाई साँच्चै भित्रैबाट भक्का नछुटेर आँसु मात्रै नखसेको हो होइन, तर त्यस्तो हुने गरी चाहिँ नि भक्कै भित्रै जलेको मतलब हुन्छ नि, म के गरौँ कसो गरौँ उखुस मुखुस भएको चाहिँ आशा म्यामको एक्टिङ देखेर क्या।
तपाईँकै धेरै आउँछ नि।
उहाँको त
जुन छ नि आमा त्यो पहिला अब दाइ सहरमा घर छोडेर सहर जाने सिन थियो क्या त्यति बेला, अनि रुनु भएको क्या आशा म्याम रुनु, म त भित्रभित्र यति के अब मेरो आफ्नो त्यस्तो रुने क्यारेक्टर त थिएन छैन र हाँस्ने क्यारेक्टर पनि छैन मेरो त्यसमा, तर उहाँहरूको त्यति बेला गर्दाखेरि अब भिडियोमै आइसकेपछि त छँदैछ, तर त्यो अभिनयको क्रममा पनि त्यस्तो चाहिँ भएको मलाई उखुस मुखुस के अब साँच्चै यस्तै पीडा, कति पीडा भएछ बिचरा भाउजूलाई भनेको टाइपको चाहिँ भएको थियो मलाई।
त्यसैले हो, सबैले त्यसैले हो भन्नु।
है।
मलाई चाहिँ यसमा चाहिँ अब मेरो क्यारेक्टर त्यस्तो नपरेर होला होइन, अब मैले रुनुपर्ने एउटा चाहिँ गरेको छु। एउटा चाहिँ कस्तो भने मेरो छोराले भूपेन्द्रले घर छोडेर जानु लाग्यो, मेरो हातको टिका पनि नलाइकन बुढीको कुरा सुनेर
हो,
दसैँको दसैँमा
दसैँमा, अनि त्यो बेलामा चाहिँ सम्झाउनु पर्छ फका अब छोरालाई भनेर बुढोले भनिसकेपछि त्यो बेलामा चाहिँ फकाउने क्रममा चाहिँ राम्रो भएको थियो।
दसैँको टाइममा हो।
जे होस् साँच्चीकै आँसु आएको थियो। अनि भूपेन्द्र भाइले नि दिदी कस्तो राम्रो गर्नुभएको, एकदम राम्रो भयो भन्नुभएको थियो कि त्यतिखेर चाहिँ।
है।
यसमा अरूहरूमा पनि मलाई स्याड सिन गर्दाखेरि मलाई कहिले पनि गिल्सिन हाल्नुपर्ने आवश्यक आउँदैन, म चाहिँ साँच्चीकै रोइदिन्छु।
हजुर, हो, त्यो देखिन्छ पनि स्क्रिनमा त्यो कुराहरू देखिन्छ पनि।
साँच्चीकै रोइदिन्छु म चाहिँ, त्यस्तो हुन्छ।
त्यसरी तपाईँहरू आफ्नै क्यारेक्टरमा डुब्नु भएको कुराहरू पनि छ, अथवा अरूको क्यारेक्टर देखेर पनि त्यसरी डुब्नु भएको कुराहरू पनि छ।
हजुर।
अनि साँच्चै अस्ति हाम्रो बुवाले पनि बताउँदै हुनुहुन्थ्यो होइन, एउटा सिन तपाईँहरू दुईजनाको गर्दै गर्दाखेरि त हजुरको मुखमा साँच्चीकै लागेछ अरे भन्ने पनि हामीले सुन्नमा पायौँ।
रिसले हानिदिएको रे के, सिन गर्दा गर्दा हुन्थ्यो, रिसले हानिदिए।
बुवा बिचरा उहाँ कति समयसम्म एकदम गिल्ट भएर हुन्छ नि, त्यो एकदम भएर बस्नु भएको कुराहरू।
त्यो चाहिँ अब सन्ध्याकालीन नै बेला थियो त्यतिखेर, अब रात पर्न आँटेको बेलामा त्यो सिन गर्नलाई हामी यसो घर पछाडि उतापट्टि गयौँ।
हजुर।
त्यहाँ अब गाई साई पालेको ओरेको यता खसी बाख्राहरू के के थियो। अब त्यहाँ कुटेको सिन गर्नुपर्ने मैले, अनि अब कुटेको सिन झापड छेउमा पुर्याएर ल्याउनु पर्ने रहेछ। तर के भन्नुभएको थियो भनेदेखि एकदम दर्शकले चाहिँ कस्तो चाहिँ कुटो हौ भनेर होस् है भनेको थियो। अब आफूलाई त्यस्तो कहिल्यै त्यस्तो सिनै नगरेको, अनि एक दुई झापड हाने त्यो अलिकति ठ्याप्पै यस्तो पड्किहाल्ने लागे जस्तो गरेर मैले ठ्याक्क पुर्याउनै सकिनँ। दुई तिनचोटि चारचोटि भइसक्यो टेक खाए खाएकै, अब चाहिँ मिलाउँछु भनेर हान्ने भएको, यो झापट नलागेर यो नारीले चाहिँ लागेछ, दाँतमा पऱ्यो।
हजुर।
अनि त्यतिखेर चाहिँ अब
कस्तो रियाक्सन आयो बुवा?
आम्मै त्यो रियाक्सन त भनेर साध्यै छैन।
झनै मार्नु भयो
त्यतिखेर चाहिँ साँच्चै देवी उत्रे जस्तै एकदम
त्यो रियाक्सन चाहिँ मै भनिदिन्छु।
आक्रोश
आक्रोशित मुद्रामा, अरू बेला अब त्यस्तो नदेखेको मान्छे हैत काली देवी नै उत्रे जस्तो आफूलाई अनुभव भयो। त्यो चाहिँ म कहिले पनि बिर्सिन्न।
होइन।
त्यो कुट्ने पर्मिसन पनि मैले दिएको हो फेरि।
हान्ने हान्नुहोस् लाग्यो।
हान्नु न, दुखे पनि मलाई दुखोस् चाहिँ भनेकै हो।
म दुखे नि, म दुखे पनि म
तर मैले गालामै चाहिँ हानेको भए त उहाँले त्यस्तो महसुस गर्ने, दाँतमा पऱ्यो नि त, दाँतमा पछि अब अनि यो ओठ पनि गएर ठोकिएपछि ऊ रगत पनि आयो, अनि आफूलाई पनि तेरिका भन्ने खालको नि गिल्टी फिल भयो, साह्रै दुःख लाग्यो।
दाँतमा पऱ्यो, दाँतमा पऱ्यो, ओठले ठ्याक्कै यहाँ काट्यो क्या, ठोकेपछि ओठ काट्यो।
त्यो म बिर्सिन्न कहिले पनि।
हो, त्यही भन्दै हुनुहुन्थ्यो उहाँले।
साँझ परिसकेको थियो अनि अब लाइट भ्याउँदैन, ल छिटो गरौँ छिटो गरौँ भन्ने कुरा हो थियो। सानो सिन थियो, त्यति सानो त थियो। अनि दाइलाई 3-4 टेक भइसक्यो। अब दाइले बिगारे बिगारे गर्नुभयो। अब उहाँले बिचरा फेरि मलाई छुन्छ कि भनेर, त्यो दुख्छ कि भनेर बिगार्न खोज्नुभयो होइन, त्यो बिगार्न खोज्नुभयो।
त्यही त। ओहो।
अब मलाई दुख्छ कि भनेर बिगार्नुभयो दाइले भनेर, दाइ म दुखे पनि म सहन्छु, हान्नु न भनेर भने कि मैले भन्दाखेरि दाइले हान्न त हान्नुभयो, यस्तो गरेर गरेर यता हान्नुभयो।
नारीले हान्नुभयो।
हानेर नि म एकछिन त हेरेँ, ए अझै पनि त्यो कट नभनेसम्म म चुप्पै लागेर बसेँ होइन। अब सप्रियो भने त सप्रिगयो नि होइन, बिगारिदिनु भयो। बिगारिदिएपछि त अनि भएन ल कट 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 गरिसकेपछि त म त दाइले त पड्याङ्गै फर्काइदिनु नि त।
कुट्नु भयो
कुटेको,
साँच्चै?
साँच्चै कुटेको।
कुटेकै हो म, तर त्यतिखेर मलाई त्यो पीडाले गर्दा थाहा पाइनँ होला, मलाई कुटेकै थाहा पाइनँ। मैले त्यो कुटेँ, दाँतबाट रगत आएको थाहा छ मलाई, तर गीता बहिनीले मलाई हिर्काएको चाहिँ थाहा नै पाइनँ, किनभने म त्यो जति कुटाइ खाए पनि सहने भएको रहेछु क्या हो त्यतिखेर।
तर त्यो सिन चाहिँ राख्नुपर्ने रहेछ नि है, दाँतबाट रगत आएको, अझ दाँत खुसीको हाल्नु।
साँच्चै कुटे। अनि सागर सरले आएर के भन्नुभयो आशा बहिनीलाई, म्याम पछाडि त सिद्धियो बाबा भन्नुभयो। अँ सिद्धियो, कुटाकुट भयो नि म्याम।
ए एक प्रकारको झगडै भयो त्यहाँ।
एकपल्ट एकछिन त म त रन्नै
दुईतिरबाटै गएछ।
रातो रातो भएको थियो।
परेको त हो,
हो
दाँतमा लाग्दा दुख्छ पनि त, दाँतमा पनि त दुख्छ।
रन्नै परेको त अनि म त दुखेको एकतिर दुखेको एकतिर बिगारे बिगारे गरेको भनेपछि अनिखेर
दुखेर पनि सप्रेको भए त अब ठिकै छ, यस्तै भइहाल्यो अब भन्ने हुन्थ्यो, तर फेरि डबल गर्नु पर्दा त्यहीँमाथि थपिन्छ होला भन्ने भयो नि त।
सप्रेको भए त म भन्ने हुन्थ्यो।
भनेपछि रियलमा पनि छोड्नु भएन बुवा कुट्नु थाहा पाइनँ। अब यो हेर्नुभएपछि दर्शक महानुभावहरूले बुझिहाल्नु भयो छुच्ची सासू रियलमा पनि कति छुच्ची हुनुहुँदो रहेछ भन्ने कुरा।
बुझ्नुहोस्।
त्यही त। र बुढालाई पनि बुढालाई नि छोड्नु हुने रहेछ उहाँले।
नहर्नु।
है त्यसो त नभन्नु दर्शकहरू, फेरि मेरो घरका बुढा पीडित हुन्छन्।
सिरियलमा भनेको, रियलमा त तपाईँ त्यस्तो हुनुहुन्न।
त्यही हो नि।
र यो कुरा गर्दै गर्दाखेरि साँच्चै नै सिरियलमा अब बुढा भन्नुपर्ने हुन्छ होइन, बुढी भन्नुपर्ने हुन्छ, त्यसरी क्यारेक्टरहरू गर्नुपर्ने हुन्छ। घरबाट यसो आउँछ कि आउँदैन कहिलेकाहीँ यसो समस्या, के हो यस्तो भनेर?
मलाई चाहिँ घरबाट त त्यस्तो आउँदै आउँदैन, किनभनेदेखि म अब पसलमा मिसेसलाई राखेर पनि श्रीमतीलाई राखेर पनि अब सामान लिन जान्छु, कता कता जान्छु, सुटिङमा पनि आइन्छ, त्यस्तो केही हुँदैन। हाम्रो त्यो अब गाउँघरमा चाहिँ के भन्छन्, आँखा लाउने भन्छन् नि, त्यस्तो बिल्कुल छैन। श्रीमान श्रीमतीमा एकदम पवित्रता छ। साथ सहयोग मैले नपाएको भए म यहाँ आएर हजुरहरूसँग यसरी बोल्न पनि पाउने थिइनँ।
हजुर। एकदमै एकदमै।
तर त्यो सुतेको सिन हामीले गऱ्यौँ, गीता बहिनीको र मेरो सुतेको सिनमा काँकरभिट्टाबाट मलाई एउटाले त्यो चाहिँ अब भुन्टी आउने दिन बत्ती गयो भने पनि पुरै बौला जस्तो हुने एकजना दाई हुनुहुन्छ, धिताल दाई, ठुल दाई, उहाँले मलाई चाहिँ उहाँको भाइलाई फोन गरेर त्यो लोकनाथले किन अर्का बुढीसँग सुतेको सिन गरेको, त्यसलाई नपड्काइ भएन भनेर मलाई फोनमा त्यसरी उहाँबाट फोन गरेको रहेछ।
ए हजुर हजुर।
दाइले मलाई यसो भन्नुभयो भनेर उहाँले मलाई आएर सुनाउनु भयो, तल्लो कोठा माथिल्लो कोठा,
हजुर
बिचरा
अनि भनिदिनु, उहाँलाई सम्झाइदिनु। त्यो भनेको एउटा अभिनय हो।
हजुर।
अब त्यो त हामीले अभिनय गरेको हो। अब मेरो श्रीमती त यही हो नि त, उहाँको र मेरो श्रीमान श्रीमती भएर यस्तो एउटा जोडा मिलाएर क्यारेक्टर त्यो राम्रो भएकोले गर्दाखेरि त्यति माथिसम्म दर्शकले हेर्छन्।
हजुर। हो।
त्यो उहाँले कुट्नु पर्दैन, म उहीँ आउँछु भनिदिनु भनिदिएर मैले भन्ने।
सही।
तर मेरो चाहिँ छैन, मेरो त्यस्तो केही पनि छैन।
हजुर हजुर।
मेरो त उहाँलाई सबै थाहा छ।
उहाँ पनि आर्टिस्ट हुनुहुन्छ नि भयो।
उहाँ आफै, उहाँ पनि आर्टिस्ट नै हुनुहुन्छ।
आर्टिस्ट हुनुहुन्छ हो।
त्यो भएको भएर पहिला आर्टिस्टै नहुँदाखेरि पनि उहाँले एकदम मलाई गर्ने हो त्यस्तो शङ्का गर्ने, कहाँ जान्छेस् के जान्छेस् कतिखेर कहाँ, त्यस्तो नै उहाँले एकदम।
हजुर। हजुर हजुर।
हाम्रो त के भन्नु, हाम्रो त बिहे नै भएको छैन, सिङ्गल मान्छे।
म त सिङ्गल मान्छे।
ए।
तर
यिनले चाहिँ अलिअलि अस्ति अलिअलि काम बिगारेको थियो, दुई दुईवटा
अब होइन, त्यो त सिरियलमा हो त नि, रियल लाइफको कुरा सोध्नु भएको छ नि।
त्यही त भने। सुन न सुन, हो त्यो गर्दाखेरि चाहिँ तिम्रो परिवारबाट कस्तो रेस्पोन्स आयो त?
त्यही त
ए
त्यहाँ तैँले त्यो दुईवटा केटालाई धोका दिनु नहुन्थ्यो भन्ने कुरा आयो।
एउटालाई दिन पर्ने थियो कि
एउटालाई दिनुपर्ने त।
होइन, एउटाले त मलाई धोका दिएको हो।
मैले त एउटालाई मात्रै धोका दिएको नि, एउटाले मलाई दिएको, अनि त्यस्तो केही
ए
हजुर।
पनि आएन मेरो त सुन्नुहुन्छ।
तर मलाई चाहिँ त्यो दाइ त्यो सिन त्यस्तो बिग्न पनि नराम्रो त थिएन नि, हामी थिएन।
केही थिएन नराम्रो, केही थिएन,
म यस्तो उता फर्केर सुत्या त हो, अनि केही त
हो केही थिएन, केही थिएन।
यस्तो हुन्छ कि आमा, सिन नराम्रो भन्दा पनि जस्तो जो आत्मीयता हुन्छ नि, जसको अब अन्तरात्मादेखि नै माया गरेको मान्छे हुन्छ नि,
थिएन खासै।
हो,
हजुर
त्यो मान्छेहरूले त्यस्तो अलिअलि सोच्नु चाहिँ सोच्छ क्या, नसोच्ने कुरा होइन, सोचिन्छ।
सोच्नुहुन्छ हो।
त्यो सोच्यो भनेर अब त्यो हामीले जस्तो भन्ने कुराहरू हुन्छ नि, जस्तो अब मैले अरू मेरो अब जस्तो 14 सिरियलमा मैले दुईवटा स्वास्नी बिहे गरेर, मैले रियलमा दुईवटा स्वास्नी बिहे गरेको छु, तर मेरो घरमा थाहा छ नि त, त्यो त त्यसलाई त पोजिटिभ हेर्नु पऱ्यो नि।
कतिजना।
त्यो कलाकार हो, यो कलाकारले कार्य गरिरहेको छ, यसको काम हो भन्ने बुझ्नेहरूले त गर्दैन नि।
त्यही त।
तर अन्तरात्मादेखि माया गर्ने मान्छेले त्यति भन्ने अधिकार चाहिँ छ।
अधिकार छ, अधिकार छ।
हजुर, र एकदमै धेरै धन्यवाद यहाँहरूको एकदम इमान्दार उत्तरको लागि। र हाम्रो दर्शकवृन्दहरूले पनि यो कुरालाई त अवश्य पनि बुझ्नुहुन्छ र अझै यो कुराले अझ थप उहाँहरूलाई पनि ए यस्तो होइन रहेछ है भन्ने कुराको पनि अवगत भएको छ भन्ने हामीलाई विश्वास छ। र केही केही एउटा सन्दर्भलाई लिएर हाम्रो दर्शकवृन्दहरूलाई अझै थप हामी आज प्रत्यक्ष यहाँ हामीसँग हुनुहुन्छ भुन्टीको सासू आमा होइन, ससुरा बुवा, देवर नन्द हुनुहुन्छ, अनि उहाँहरूकै क्यारेक्टर एउटा हामी समग्रमा नै एउटा गरौँ न हाम्रो दर्शकवृन्दहरूको लागि है यो चाहिँ।
यसो गरौँ न आमा, कसो गरौँ भने अब मलाई सहर खेदिहाल्नुभयो, अब सहरमा भएको मान्छे त एकै ठाउँमा यहाँ आएर बस्दैन।
कसो गरौँ?
अब म चाहिँ सहर, दाइ सहर जानुभयो, अहिले दाइ हुनुहुन्न, भाउजू पनि हुनुहुन्न, तपाईँ हामी चारजना छौँ, म सहरबाट गाउँमा आइपुगेँ।
अँ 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 अँ।
अब म तपाईँलाई क्वेसन गर्छु, आमा तपाईँले त घरमा हुँदा हुँदा भाउजूलाई हेला गर्नलाई दाइलाई समेत बहाना बनाएर सहर पठाउनु भयो होइन? त्यस्तो हेला नै गर्नु थियो भनेदेखि त दाइ घरमा हुँदाखेरि पनि त हेला गरिरहनु भएको थियो त, अझै पुगेन त्यत्रो हेला गरेर पनि। म त त्यही खबर पाएर तपाईँलाई सम्झाउनको लागि भनेर आएको।
ए मलाई सम्झाउन भनेर तैँले सर त्यत्रो बिजनेस व्यापार सँगालेर बसेको मान्छे त फर्केर आइस होइन? ल सम्झा, ल सम्झा त मलाई कसरी सम्झाउँछस्, ल सम्झा।
ए भगवान्,
हेत्तेरिका दाइ आमा, जति बेला पनि झगडा, जति बेला पनि झगडा। ठुलो दाइ आउनुहुन्छ ठुलो दाइसँग झगडा, कान्छो दाइ आउनुहुन्छ कान्छो दाइसँग झगडा। यो आमाले गर्न खोजेको चाहिँ के हो क्या? न भाउजूलाई माया गर्नुहुन्छ, न दाइसँग राम्रोसँग बोल्नुहुन्छ, आउने बित्तिकै झगडा। घरमा अलिकति मिलेर बस्न हुँदैन?
यत्तिका दिन पछाडि आएको कान्छा, तँ फेरि आएर त्यही कुरो निकालेर आमालाई फेरि तकलिफ दिन थालिस्। अब त धेरै बुझ्ने भएकी छ क्या ऊ पनि, यस्तो कुरा नगर्न।
मैले आमालाई टेन्सन दिन खोजे होइन कि, किन यस्तो गर्नुभयो भन्न खोजे मात्रै हो। हेर्नु त तपाईँ त बुझ्नुहुन्छ नि, अब भाउजू दुई दुई जिउकी हुनुहुन्छ, त्यत्रो भुँडी भएको मान्छेलाई नाना भाती भनेर कम्तीमा खाना त खानिदिनु
हो हो हो, भुँडी भुँडी
ल यसको कुरा सुन न, चुप लाग न।
पऱ्यो नि। हेर्नु त बोल्न दिनुहुन्न, अब के भन्ने?
किन बोल्नु पर्यो त? बोल्नु पर्दैन।
हेर बालकुमारी,
भुँडी त्यसले मात्रै भुँडी बोले कि बोके कि हो?
हेर बालकुमारी, तिमी यति निर्दयी नबन।
हामीले बोकेको थिएन भुँडी।
यो अवस्थामा खाना दिनुपर्छ, पोसिलो चिजहरू दिनुपर्छ, उसलाई धेरै मायाको आवश्यकता छ, माया दिनुपर्छ भनेर यो कान्छाले पनि के नराम्रो कुरा भने हो त? उसले सही कुरा भन्दैछ, यसो दिमागमा लगाएर पनि सोच न हौ।
सोचेँ सोचेँ मैले सोचेँ सोचेँ, तिमीले मलाई अवस्थामा खानिदिएको थियौ पोसिलो कुरा।
कति जहिले तेलमा पानी परे जस्तो गर्नुपर्छ। अनि मैले त्यो बेलामा खाना दिन भनेर कुन अवस्था थियो त्यतिखेर, त्यो बेलामा दिन भनेर अहिले पनि त्यसै गर्ने त बुहारीलाई? अब हाम्रो चेतना नपलाउने?
ल भयो भयो बुवा, ल ल झगडा
पलाइराख पलाइराख, तँलाई पनि एउटा केटो खोजेर बिहे गरेर पठाइदिइहाल्न पाएदेखि आनन्द हुन्थ्यो।
अब दाइलाई पनि बिहे गरेर निकालिदिनु, भाउजूलाई पनि निकालिदिनु, सबैलाई निकालिदिनु, मलाई पनि निकालिदिनु, अनि घरमा एक्लै आनन्दले रानी भएर बस्नु।
यस्तालाई त के राख्नु राख्न पनि। हो, म त आनन्दले बस्छु, किन चाहियो त्यस्तो जाब?
जति भने नि लाग्ने भए पो।
आफ्ना आफूले पाएका छोरछोरी नै आफ्ना नभएपछि किन चाहियो त?
आफूले पनि आफ्नो जस्तो गर्नुपर्छ र पो छोराछोरी आफ्ना हुन्छन् त।
हो अब हेर्नु त, अब हामीसँग त यसरी बोल्नुहुन्छ, मैले त्यसो नगर्नु न आमा भन्दाखेरि त अब मसँग यसरी ठाडै आइलाग्नुहुन्छ भने अब भाउजूलाई त झन् कति के चाहिँ गरिरहनु भएको होला, त्यही पिर लागेर म यहाँ आएको।
के गर्दा
हो हो, तेरी भाउजूलाई लगेर पाल लैजा, तँलाई भाउजूले पाएको मैले पाएकै होइन, जा चुप लाग, नकर मलाई।
ए आमा तपाईँले मलाई
पाएर मात्रै हुन्छ, पाउने मान्छे मात्रै ठुलो हो, स्याहार सुसार गर्ने कतिवटा कुरा छन्, लेखाइ पढाइ ठुलो बनाउने, बिहादान गर्ने, तिमी त्यति कुरा बुझ्दैनौ। मलाई चाहिँ जहिल्यै पनि यो के को टेन्सन हौ?
ए भगवान्, मलाई त यो भुन्टी भन्ने आइमै बिहे गरेर ल्याएकोदेखि त म यी बुढालेसम्म पनि देखि नसहने भएँ, म त कहाँ गएर मर्नु होला हौ।
आमा त साँच्चीकै आवेशमा आइहाल्नुहुन्छ।
आवेशमा त यिन त आइहाल्छ नि त।
अझै अझै अगाडि बढेको भए मैले कुटाइ खान्थेँ होला छेउमै छ। र राम्रो, एकदमै राम्रो। धेरै धेरै धन्यवाद यहाँहरूलाई। र यही कारणले गर्दाखेरि नै हाम्रो दर्शकवृन्दहरूको मन जित्न सफल हुनुभएको छ। एकदमै जीवन्त छ उहाँहरूको आफ्नो कामहरू, उहाँहरूको कलाकारिताहरू, र एकदम धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you so much.
र अब चाहिँ सायद हामी अन्तिम अन्तिम गर्नुपर्छ होला, धेरै कुराकानीहरू गर्न अझै पनि मन थियो, तर अब चाहिँ अन्तिम अन्तिमतिर आइसकेको छौँ। र अन्तिममा छोटो मिठो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ यहाँहरू?
तपाईँ नै भन्नु छ चियामा, अलि मायाले भन्नु न हौ।
ए मायाले भनौँ, मायाले मेरो प्यारा सम्पूर्ण दर्शकवृन्दहरू जति भुन्टीलाई माया गरिदिइराख्नु भएको छ, भुन्टी सिरियललाई अहिलेसम्म, अब पछिसम्म पनि त्यस्तै माया गरिदिइराख्नु होला चलन्जेलसम्म। अनि मेरो एउटा अभिनय मात्रै हो, अब छुच्चो क्यारेक्टर एउटाले गरेन भने तपाईँहरूलाई हेर्नलाई मजा आउँदैन।
आउँदैन,
त्यही भएको भएर एउटा नेगेटिभ एउटा पोजिटिभ चाहिन्छ नै। तपाईँहरूले भुन्टीलाई माया गर्नु भएको छ, हेर्नु भएको छ, त्यो मेरो सफलता हो, भुन्टीको मात्रै सफलता नभएर मेरो सफलता हो। मेरो दर्शकहरूलाई त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु होइन।
जति गाली गर्नुहुन्छ गर्नुहोस्, अझै पनि गाली गर्नुहोस् मलाई, यो छुच्ची बुढी, यो पापिनी बुढी, अपराधिनी बुढी, जति गाली गर्नुहुन्छ गर्नुहोस्, तर भुन्टी सिरियललाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
म पनि त्यही हो, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको साथ र सपोर्टको अझै पनि मलाई खाँचो छ। अनि हजुरहरूलाई अब कहिलेकाहीँ मैले राम्रो रोल पनि गर्न सक्छु, नराम्रो रोल पनि गर्न सक्छु। बिक्री भनेर पनि गाली गर्न मन लाग्छ भने पनि गर्नुहोला, सप्री भनेर माया गर्न मन लाग्छ भने पनि गर्नुहोला। मलाई दुइटै कमेन्टको आवश्यकता छ। तपाईँहरूले जे जस्तो गरे पनि म त्यसलाई तपाईँहरूको माया हो भनेर नै म त्यसलाई लिन्छु। यही नै भन्न चाहन्छु। धन्यवाद।
अब मैले त कति भन्ने हो र के भन्ने हो र, आमाले नि भन्नुभयो, बहिनीले नि भनिसकिन् होइन। भगवान् रूपी दर्शक श्रोताहरूकै हातमा छ जे छ, हाम्रो त केही पनि छैन। हजुरहरूको हेर्ने नजर राम्रो भएपछि मैले यसमा पोजिटिभ क्यारेक्टर गरेको भएर हजुरहरूले मलाई देवर भाइ एकदम राम्रो क्यारेक्टर छ भनेर प्रतिक्रियाहरू दिइरहनु भएको छ। अझै पनि होला कुनै बेला गर्दै जाँदाखेरि मेरो पनि नेगेटिभ क्यारेक्टर आउला होइन, त्यसलाई पनि आत्मसात गरेर हजुरहरूले बुझिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। धेरै धेरै धन्यवाद, नमस्कार, त्यही भन्न चाहन्छु।
प्यारा प्यारा दर्शकवृन्द, यहाँहरूले हाम्रो भुन्टी सिरियल मन पराइदिएर अब कतिवटा क्यारेक्टर पोजिटिभ पनि छ, कतिवटा नेगेटिभ पनि छ, त्यसलाई एउटा यो सिरियल हो भनेर हामीले गरेको क्यारेक्टरलाई नराम्रो क्यारेक्टर छ भन्ने त्यो कुराहरू छोडेर राम्रो राम्रो के के गर्नुपर्छ, समाजमा घटेका घटनाहरूलाई नै कथामा उतारेको हुनाले त्यसलाई सकारात्मक रूपमा बुझिदिनु होला र हामीलाई अझै साथ सपोर्ट हजुरहरूको धेरै धेरै चाहिएको छ। हामी अत्यन्तै हजुरहरूप्रति आभारी छौँ, कृतज्ञ छौँ। हवस् त, नमस्कार।
हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो परिवार एक मुष्ट बनाइदिनु भयो। हामी सिरियलमा मात्रै एक मुष्ट हुन्थ्यौँ, भेट्थ्यौँ। अब हामी साँच्चीकै भन्नुपर्दा बुवासँग र बहिनीसँग त हामीले भेटेकै छैन, आमा छोरा चाहिँ हामी धेरै नै भेट्छौँ भने हामी साँच्चीकै आमा छोरै जस्तै भइसक्यौँ।
हजुर।
सबैले भन्छन् पनि, छोरालाई पनि आमा दुई चार दिन हरायो भने खुल्दुली लाग्दो रहेछ।
म त म्यासेज गरिहाल्छु, उहाँले पनि गरिहाल्नुहुन्छ।
मलाई पनि दुई चार दिन मात्रै उसले मेसेज सेसेज गरेन भने हरायो भने मलाई पनि लागिहाल्छ।
हजुर।
अब उहाँहरूसँग पनि आज भेट हुन पाइयो एकै ठाउँमा होइन, यसको लागि तपाईँलाई पनि धेरै धेरै
हजुर। हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
धन्यवाद।
हजुर, हस्। आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो नेपाली टेली सिरियल भुन्टीको कलाकार ज्यूहरू र उहाँहरूसँगको रमाइला कुराकानीहरू आज हामीले यहाँहरू समक्ष राख्ने प्रयास गरेको छौँ। मलाई आशा छ तपाईँहरू एकदमै रमाइलो मानिरहनु भएको छ, कारण आज चाहिँ हामीले कुराकानीहरू सँगसँगै अलिकति रमाइलो गर्ने पनि प्रयास गरेको छौँ र उहाँहरूसँग गरिएका कुराकानीहरू अझै पनि छन्, तपाईँले हेर्न पनि सक्नुहुनेछ, हेर्नुहोला र साथ पनि दिनुहोला पनि भन्न चाहन्छौँ। र यतिखेरसम्म आजको यस श्रृङ्खला हेरेर साथ दिनुभएको लागि फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी श्रृङ्खलाहरूमा भेट्ने आशाका साथ अहिलेलाई भने म कार्यक्रम प्रस्तुता पुनम यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्ते।